नेपाललाई गौरव र चिनारीको रूपमा बोकेको यो देश नेपाल केही समय यता राजनीतिक र जातीय द्वन्द्वले ग्रसित छ। विभाजनका रेखाहरू कोरिँदै गएको र दूरीहरू बढ्दै गएकाले सबै क्षेत्रका सबै नेपालीहरूबीच शान्ति, सद्भाव र एकताको साझा भाषा बन्न सकिने माध्यम खोजी गर्यो लिड इन्टरनेसनलले र सो माध्यम बन्न पुग्यो सङ्गीत। लिड इन्टरनेसनलको आयोजनामा काठमाडौँको एउटा चर्चित साङ्गीतिक समूह कुटुम्ब र जनकपुरको पुरानो सांस्कृतिक समूह मिथिला नाट्यकला परिषद मिनाप देशभरि शान्ति, भाइचारा र एकताको सन्देश फैलाउन विविधताको उत्सव एक साङ्गीतिक यात्रामा जुटे। सर्वप्रथम कुटुम्ब र मिनापले देशका विभिन्न ठाउँहरूको भ्रमण गरेर नेपालको विशिष्ट, परम्परागत र लोप हुन लागेका स्थानीय गीत, सङ्गीत र सङ्गीतकारहरूको खोजी गरे र त्यसपछि 10 दिनसम्म सबै कलाकारहरू सँगै बसेर आफ्ना सबै प्रकारका गीत सङ्गीतहरूको अध्ययन र अभ्यास गरे। विविधताको उत्सव एक साङ्गीतिक यात्रा 8 जनवरी 2010मा सुदूरपश्चिमको डडेलधुरा जिल्लाको अमरगढीबाट सुरु भयो। पश्चिमको डोटेली र देउडा भाकामा रैथाने दमाहा, तराईको हार्मोनियम र ढोलक, काठमाडौँको धिमे र खी, हिमालको टुङ्ना, गन्धर्वको सारङ्गी अनि मादल र बाँसुरीको सम्मिश्रणको यो नमुना पश्चिमेली नेपालीहरूलाई नौलो र उत्कृष्ट लाग्यो। सङ्गीतका साथै मिनापद्वारा प्रस्तुत मैथिली भाषाको नाटक हमरा नेपाल चाही भाषै नबुझे पनि आश्चर्यजनक रूपले सबैले मन पराए।
दर्द होइ छै ओहि मायके जे अपन धिया पुता अपन संस्कृति पर आ रहल छै।
अमरगढीको यात्राको सफलतापछि यात्रा अब कपिलवस्तुको तौली हवातिर लम्कियो। गौतम बुद्ध जन्मिएको यस शान्तिभूमि दुर्भाग्यवश साङ्गीतिक यात्राको केही समयअघि हिन्दू मुसलमानको द्वन्द्वको ठेगाना बन्न पुगेको थियो र यो कारणलाई हेर्दा यो साङ्गीतिक उत्सव र यसले बोकेको एकताको भाव कपिलवस्तुका लागि झन आवश्यक र सान्दर्भिक थियो। त्यस क्षेत्रबाट लोप हुन लागेका बाजाहरू फर्सा र डम्फा, रङबर्से जस्ता गीत, शाक नामक एक जोखिमपूर्ण खेल अनि मिनाप र कुटुम्बको सङ्गीतले तौली हवा गुन्जायमान भयो। कपिलवस्तुवासीहरू हर्षका साथ यस एकता र सङ्गीतको उत्सवमा सामेल भए र रमे। कपिलवस्तुबाट एकता, भाइचारा र बुद्धको सन्देश बोकेको साङ्गीतिक यात्रा अब बाराको कलैयामा पुग्यो। कलैयामा भएको भव्य कार्यक्रममा स्थानीय कलाकारहरू, कुटुम्ब र मिनापको साथमा विलीन हुन लागिसकेका भोजपुरी सङ्गीत जस्तै झिझिया, निर्गुण, झुम्रा आदि प्रस्तुत भए। यो आनन्दको वातावरणमा स्थानीय कलाकार सलिम समदर्शीको धार्मिक सहिष्णुताको गीत ज्यादै प्रभावशाली थियो। यात्राको चौथो कार्यक्रम 16 जनवरी 2010मा सिराहाको लाहानमा भयो। सिराहा मधेस आन्दोलनको सुरुवातको एक केन्द्र हुनुको अलावा दुई अत्यन्तै रोचक संस्कृतिहरू थारू र मैथिली समूहको क्षेत्र पनि हो। सिराहाको यस कार्यक्रममा त्यहाँका स्थानीय कलाकारहरूले थारू र मैथिली पौराणिक अनि दैनिक गीतहरू प्रस्तुत गरे र ती थारू गीतहरूमा पुरुष नै महिला भएर गाउँदै नाच्ने कुरा भने अत्यन्तै रमाइलो र रोचक थियो।
हमर देशमे एहन कार्यक्रम भेल, एकदम आनंद के बात आबि बढ़तै।
यस कार्यक्रममा मिनापको विशेष प्रस्तुति थियो भने कुटुम्बले पनि नयाँ नयाँ उत्कृष्ट धुनहरूले लाहानवासीलाई लालायित पारे। लाहानवासीको ताली र माया सँगाल्दै अनि एकताप्रतिको प्रतिबद्धतालाई आत्मसात गर्दै यात्रा अब लिम्बू संस्कृतिको केन्द्र पूर्वको पाँच थरतिर अगाडि बढ्यो। सुदूरपश्चिमको डडेलधुराबाट सुरु भएको यात्रा अब यस साङ्गीतिक यात्राको काठमाडौँ उपत्यका बाहिरको अन्तिम बिन्दु पूर्वको पाँच थरको फिदिममा आइपुग्यो। जनकपुरका मैथिली कलाकारहरू, काठमाडौँका नेवारी कलाकारहरू र स्थानीय लिम्बू कलाकारहरूले फिदिमको टुँडिखेल चौरलाई घन्काए।
पहिलो पटक यस्तो भाव र स्वरूपको कार्यक्रम देखेका स्थानीयवासीहरूले यस कार्यक्रम र यसको उद्देश्यलाई साह्रै प्रशंसा गरे।
अहिले यस्तो किसिमको सम्पूर्ण बाजाहरू चाहिँ यहाँ आएर जुन सङ्गीतमय वातावरण उहाँहरूले प्रदान गर्नु भइरहेछ कलाकारहरूले, यो कारणले गर्दा हामीलाई एकदमै रमाइलो लाग्छ।
यसबाहेक यो साङ्गीतिक उत्सवपछि स्थानीय कलाकारहरू यति जागरुक भए कि अहिले उनीहरू आफ्नै लोकसङ्गीतको एल्बम पनि निकाल्दैछन्। विविधताको उत्सव एक साङ्गीतिक यात्राको साङ्गीतिक समूहहरू त्यसपछि काठमाडौँ फर्किए र एक महिनापछि काठमाडौँमा हुने दुईवटा भव्य कार्यक्रमहरूको तयारीमा जुटे। काठमाडौँ जो आफैमा विविधताले सजिएको छ, यहाँका मानिसहरूले यस उत्सवलाई अत्यन्तै हर्षले मनाउँदै विविधतामा एकताको भावना आत्मसात गरे। काठमाडौँको गार्डन अफ ड्रिम्समा कुटुम्ब, मिनाप र साङ्गीतिक यात्रा पुगेको पाँचवटै ठाउँका स्थानीय कलाकारहरूले मिलेर देशका अग्रज नेताहरू, विभिन्न मुलुकका नेपालका लागि राजदूतहरू, कलाकारहरू र विशेष पाहुनाहरू गरी 600को माझमा आफ्नो साङ्गीतिक सन्देश पस्के। त्यसै गरी त्यसको ठिक अर्को दिन 20 फेब्रुअरी 2010मा 5000 भन्दा बढी मानिसका बीचमा सबै कलाकारहरूले काठमाडौँको मुटु बसन्तपुर डबलीमा खुल्ला साङ्गीतिक उत्सव गरे। विविधताको उत्सव एक साङ्गीतिक यात्राले एकताको मालामा सबै नेपालीहरूलाई गाँस्ने प्रयास मात्रै गरेन, यसले त देशका विभिन्न भागमा रहेका मौलिक, परम्परागत, लोपोन्मुख गीत, सङ्गीत, बाजा र कलाकारहरूलाई उजागर गर्ने कुराको सुरुवात समेत गरेको छ। भनिन्छ नि, सङ्गीतको कुनै सिमाना हुँदैन। भाषा, जात, धर्म आदिको पहिचान समेट्दै यस साङ्गीतिक यात्राले नेपालभरि विविधताको शक्ति एकतामा हुने कुराको प्रदर्शन सङ्गीत मार्फत गर्यो। नेपालको चिनारीको रूपमा रहेको सांस्कृतिक विविधता अहिले द्वन्द्वको केन्द्रको रूपमा विकसित भइरहेको परिस्थितिमा यस साङ्गीतिक यात्राले देशभरि भाइचारा र एकताको सन्देश फैलाउने महत्त्वपूर्ण काम गरेको छ। हामीलाई विश्वास छ, यो यात्रा डडेलधुरा, कपिलवस्तु, बारा, लाहान, फिदिम र काठमाडौँमा मात्रै सीमित रहने छैन। यो यात्रा यी ठाउँहरूबाट अझ धेरै नै अगाडि बढ्नेछ।